बालेनले केही गरेन, केही गरेन। बालेनले केही गरेन भने अब केपी ओलीले गर्छ त यहाँ? बलात्कारीलाई पनि बलात्कारी होइन भन्ने खालको शिक्षा पो सिकायो कि क्या हो? आमा छिन्, आमालाई दिनै पछि बलात्कार गर्छ, तर उसलाई जोगाउने उनकै छोराहरू मुख दर्शक भएर हेर्छन् भने आमाको अस्तित्व के हुन्छ? यो सबै बिगारेको मोबाइलले नै रहेछ। यस्ता हरिलठक कपुरी क पनि नजान्नेलाई चाहिँ किन प्रधानमन्त्री बनाउनु? बढ दिदी पार्टी रहनु हुँदैन यो देशमा, बिना पार्टीको खारेज।
अनि रवि पनि पार्टीकै मान्छे हो नि।
नेपालमा नि पार्टी नै खोल्न नदिने, अब डाइरेक्ट जनताले चुन्छ।
कति धेरै पार्टी छ, पार्टी सिस्टममै छ नि गुरुजी देश।
त्यही भएर त बिग्रयो त यहाँ।
अहिलेका चर्चित अनि भाइरल ज्योतिषी खगेन्द्र पोखरेल यति बेला हाम्रो साथमा हुनुहुन्छ। गुरुजी यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
जय शम्भो, राम्रो छ।
अब तपाईँले गरेका भविष्यवाणी मिल्छन् भनेर त यता सर्वत्र जताततै छँदैछन् होइन? तर कति व्यक्तिहरूले यो अलिकति ज्योतिष जानेको, अलिकति यो धार्मिक क्षेत्रमा लागेकोहरूले के पनि भन्दै आएका छन् भने नि, यो ज्योतिषीहरूको भविष्यवाणी देशको बारेमा हो भनेको चाहिँ यो गरी खाने बाटो मात्रै हो, भाइरल हुने बाटो मात्रै हो, केही पुग्दैन भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
त्यस्ता मान्छेले ज्योतिषशास्त्रलाई नै बुझेको छैन, होइन? ज्योतिषशास्त्र बुझेको मान्छे र ज्योतिषशास्त्रबाट माथि उठेको मान्छेले त्यस्तो बोल्दैन। अब के भन्नु, केही नभनौँ, त्यस्तालाई छोडिदिउँ।
तर भविष्यवाणीको नाममा जे पनि त आइरहेछ नि त फेरि।
त्यो त अब गर्नेले गरे होला नि। अब त्यही हो, मैले त पहिलेदेखि नै लाइसेन्सको सिस्टम बनाउँ न भनेको हो त। जस्तो कि तपाईँको एउटा वकिल हुनलाई लाइसेन्स चाहिन्छ नि त, अधिवक्ता हुनलाई लाइसेन्स चाहिन्छ। त्यसरी नै नेपालमा ज्योतिषी र माताहरूको नै लाइसेन्स बनाइदियो भने चाहिँ को हो त आधिकारिक भन्ने त हुन्छ नि त। हो त्यस्तो हुन्छ क्या। अब जिउ के भएर कामेको छ पुरै माता उत्रे भन्नेहरू हुन्छन् नि त। जिउ के भएर काम छ माता अरे। अनि अर्को अब त्यो नौवटा ग्रहकै नाम र नाम थाहा हुँदैन, तिनीहरू पनि ज्योतिषको दिइरहेको हुन्छन्। अनि अर्को रुद्रेश्वर अरे, अब यस्तो हुन्छ। के के आएको छ क्या नाम अनुसार चाहिँ यहाँ चाहिँ फेरि हामी नेपाली पनि कस्तो छौँ भने भच्चाको पछाडि कुद्ने हौँ नि त, हो हल्लाको पछाडि कुद्ने छौँ। अनि त्यो भएर बिग्रेको। अब यसलाई सपार्न सकिन्छ जस्तो मैले लागेको छैन, गाह्रो छ। अब जनता अलिकति बुद्धिजीवी हुनु, पढे लेखेको हुनु भने को सही को गलत छुट्याउन सक्नुपर्छ।
यहाँले विपिन जोशीको बारेमा पनि बोल्नु भएको थियो, भिडियो बनाउनु भएको थियो है, अनन्त उहाँको मृत्यु भएको भनेर चाहिँ आइसक्यो कुरा।
यस्तो पुरै म चाहिँ आँखा अगाडि मृत्युको ऊ नदेखुन्जेल केही बोल्दिनँ। अब आँखा अगाडि देख्नु त पर्यो नि त, हामीले मिडियाको भरमा हामीले अहिले थाहा पाइरहेका छौँ होइन। तर म चाहिँ के भन्छु भने यो सबै यो अब देशको कमजोरी, देश चलाउनेहरूको कमजोरीको कारणले गर्दा एउटी आमाको काख रित्यो।
त्यस्तो काख त कति रितेको छ, रिताइएको छ।
यो पालि त झन् धेरैको रित्यो, पोहोर पनि त्यति नै रित्यो, यो पालि पनि रित्यो, अर्को साल पनि रित्यला। अब बुझ्ने कोही भएनन्, बुझाउँदाखेरि उल्टै नराम्रो भनिदिने भए मान्छेहरूले। मानव मानव हुन सिक्नुपर्ने दानव भए। यहीले चाहिँ अलिकति कहिलेकाहीँ मनमा झसक्क बनाउँछ सबैलाई होइन, त्यो हो कुरो
कुरा यो। अब पानी पर्छ भनेको पानी पर्यो भन्दा पनि अलिक कसो कसो भन्छन्। अब यसपालि पनि
हो। यस्तो क्या मलाई के भने भने नि, यति चाहिँ मलाई थाहा छ होइन। पोहोरको साल मैले के भनेको थिएँ भने 81 सालभन्दा 82 साल, 82 सालभन्दा 83 साल अझै डेन्जर हो। यो 7 वर्ष अतिचारी योग बनाइरहेको छ, 7 वर्ष हामी जोगिनुपर्छ। यहाँ नपत्याउँदो समयमा पानी पर्छ, पहिरो जान्छ। मैले भन्दाखेरि मलाई के भने, ए बर्खा असार साउनमा पहिरो नगएर कहिले जान्छ भन्दै अहिले असोजमा गइरहेछ। अनि पत्याउँदैन, नपत्याइसकेपछि दुःख पाउँछन्। त्यही हो।
अनि कलियुगमा अचम्मका घटना नघटे के घट्छन् भन्छन् यहाँले।
कलियुगमा अचम्मका घटना होइन कि कलियुग भनेको चाहिँ वास्तवमा मुक्ति पाउने समय पनि हो। एउटै मन्त्रले मुक्ति पाउने समय पनि हो। सत्ययुग, द्वापर, त्रेतामा जतिको दुःख गरिराख्नु पर्दैन मुक्ति पाउनलाई कलियुगमा। तर यहाँ चाहिँ सब फटा भयो क्या, फटा भइदिएको कारणले बिग्रेको।
त्यस्तो कुरा यस्तो होइन। यसपालि जाडो अत्याधिक हुन्छ भनेर केही ज्योतिषीहरूले आइरहेछन्।
वा मैले होइन, यो 7 वर्ष हुन्छ नै। यो 7 वर्ष चिसोबाट उत्पन्न हुने रोगहरू अत्याधिक उत्पन्न हुन्छ।
ए हो, ए चिसोमा पनि अब रोग लाग्छ।
हेर्दै जानु न, यहाँ के यस्तो हो क्या, समय पुरै परिवर्तनमा छ। यो 7 वर्ष अत्याधिक मान्छेहरू अप्ठ्यारोमा पर्छन् नि, यो अतिचारीले बनाएरै छोड्छ नि।
चिसो अत्याधिक हुन्छ है। अब फेरि पनि यहाँले भने जस्तै यहाँले भन्नुभएको थियो अब तिहार लगत्तै उस्तै परे हामी नै आन्दोलनमा निस्किन्छौँ भनेर तपाईँले भन्नु पनि भएको थियो।
हामी
तपाईँले भन्नुभएको थियो कि देशमा भने जस्तो भएन, केही भएन भने चाहिँ।
ए यस्तो यहाँ सुन्नु, यो सबै बिगारेको मोबाइलले नि रहेछ। बालेनले त्यति राम्रो काम गरेको छन्। हिजो अस्ति यो बाटामा हिँड्दा नाक थुनेर हिँड्नु पर्थ्यो, पानी मजाले आउँदैन थियो धारामा, होइन, बेहाल थियो काठमाडौँको अवस्था। मेयर बालेन चाहिँ यहाँ मेयर भइदिकन हामीलाई कति आनन्द भएको छ। अहिले मेयर बालेनकै विरुद्धमा निस्केका छन् दुई चारवटा पार्टीका भर्ती केन्द्रका मान्छेहरू। मैले पहिलेदेखि भनिरहेको छु, राम्रो मान्छेलाई राम्रै काम गर्न दिए, विवादमा तान्ने काम नगर। बालेनले केही गरेन, केही गरेन, बालेनले केही गरेन भने अब केपी ओलीले गर्छ त यहाँ देश ध्वस्त बनाउनेलाई पनि जिम्मा दियो नि त। त्यसो भए राम्रो मान्छेलाई पनि यिनीहरूले लात हानेका छन्। मिडियाले नि उसै बर्बाद बनाइदिएको छ क्या जिन्दगी मान्छे।
ए भनेपछि बालेन शाह राइट हुन्,
अब मैले बालेनलाई राम्रो भनिदिँदा अहिले मलाई गाली गर्छ।
तर बालेन शाह र सुदन गुरुङ त साथी रहेछन् नि त। अनि सुदन गुरुङले
एउटा के ब्रह्माण्डमा जन्मेको मान्छे एकअर्काको साथी नै हो ब्रह्माण्डभरिकै। कस्तो कुरो गर्नुहुन्छ?
होइन पानी बाँड्न गएका मान्छे उहाँ मन्त्रीमण्डल खडा गर्ने मान्छे भयो भन्छन् नि त सुदन गुरुङलाई त।
प्यासीलाई पानी दिनु जतिको ठुलो धर्म के छ यस संसारमा, होइन?
त्यही भएर मन्त्रीमण्डलमा गएका हुन् त त्यसो भए।
मन्त्री बनेको देखेको छैन मैले।
होइन, मण्डलमा मन्त्री बनाउनेमा त भूमिका खेले नि त उनले।
अब खै के के भूमिका खेले, म त यो मन्त्री पनि खै को हो को चिन्दिनँ, कहाँबाट के भइरहेछ। एउटा महावीर पुनलाई चिन्छु, एउटा कुलमान घिसिङलाई, एउटा जगदीश खरेललाई मजाले देखिरहेका राम्रा पात्रहरू जस्तो लाग्छ।
भनेको
अरू त खै अब सुशीला आमा आउनुभएको छ, आमाले बच्चाहरूलाई स्याहार सुसार गर्नुपर्ने कस्तो तरिकाले गर्दै हुनुहुन्छ बुझ्नै सकेन। एक महिना भयो झ्याप्प देश बेच्ने र देश अप्ठ्यारो पार्नेहरूलाई करापच्याप बनाएर चाहिँ जेलमा हाल्नु पर्थ्यो, हाल्नु भएन सुशीला आमाले। आमा खै नाम चाहिँ सुशीला छ, काम चाहिँ असुशीलाको जस्तो भयो मा। अब यतिभन्दा फेरि गाली खाइएला। तर अब हाम्रो ओम प्रकाशजीलाई त म केही भन्दिनँ, गृहमन्त्रीलाई, उहाँ कहाँबाट टुप्लुक्क आइपुग्नु केही थाहा छैन, को हो चिन्दिनँ म,
त्यो त केपी शर्मा ओलीले भने जस्तै भइहाल्यो नि।
टुप्लुक्क आउनुभयो, को हो, उहाँको योगदान के थियो यो देशको लागि पहिलेदेखि, कस्तो पात्रलाई गृहमन्त्री बनाइएको हो, यो विषयलाई चाहिँ मनन चिन्तन गर्नु जरुरी छ।
भनेपछि अब यो सरकार पनि चाँडै ढल्छ।
के को हो यो, चलेकै पो कहाँ छ र? चलेको सरकारले त ज्यान मार्नेहरूलाई त त्यसरी खुल्लम खुल्ला छोड्दैन थियो नि त, हाल्थ्यो नि त जेलमा त। किन डराएको? वीर गोर्खालीको सन्तान हो हामी, किन डराउनु? सकिएन यहाँ, धेरै गाह्रो बनायो
गुरुजी अब यहाँले यसो भनिरहँदाखेरि होइन देशको अवस्था एकदमै जति सम्झ्यो उति चाहिँ
नि। मलाई गाली गर्लान् होइन, गरून् पनि केही, मलाई केही टेन्सन छैन है। म आफ्नो काम गर्ने मान्छे हो, अरूलाई सहयोग गर्ने मान्छे हो, गर्नुपर्छ, बस्नुपर्छ। यो देश नि, यो देशले जम्मा नि 5-7 जना मान्छे खोजेको छ। को को खोजेको छ म भनिदिन्छु।
भनिनुहोस्।
एउटा राज संस्था खोजेको छ, हृदयेन्द्रलाई खोज्यो यो देशले, एउटा बालेन शाहलाई खोज्यो, एउटा हर्क साम्पाङलाई खोज्यो, एउटा गोपाल हमाललाई खोज्यो, एउटा दुर्गा प्रसाईलाई खोज्यो है। म मन्त्रीहरू बनाउनु पर्ने मान्छेको नाम भनिदिँदैछु तपाईँलाई। राजालाई राजगद्दीमा राख्ने हृदयेन्द्रलाई प्रधानमन्त्री बालेनलाई बनाइदिँदा केही हुँदैन।
प्रधानमन्त्रीले यसपालि पनि दिएको त बालेनलाई किन नमानेको त?
किन यसरी ज्यान मारेको रगतमा प्रधानमन्त्री बन्छन् हो? भन्दै भन्दैनन् नि। अर्काको ज्यान मारेको लास टेकेर प्रधानमन्त्री बन्छन् बालेन जस्तो मान्छे। यिनीहरूले बालेनको विषय के अध्ययन गरेका छन् र हौ? उसै विदेशको एजेन्ट भन्छन्। विदेशको एजेन्ट बालेन होइन, बालेनलाई बालेनका दुई चारजना साथी त्यो विदेशी एजेन्ट हुन् कि, तर बालेन होइन।
तपाईँले भेट्नु भएको छ बालेनलाई?
बालेनलाई त्यसरी आरोप नलगाऊ। राम्रो मान्छेलाई आरोप लगाउँदाखेरि हुन त यो देशमा कस्तो छ भने राम्रो फुटबल खेलाडी थियो क्या पहिले, एउटा के नाम थियो, उसलाई फसाए, जेलमा हाले, फुटबलै सकियो। क्रिकेटमा सन्दीप धेरै राम्रो थियो, त्यसलाई पनि फसाए, षड्यन्त्रको भुमरीमा फसाए। झन्न कता कता भगवानको कृपा वर्ष सन्दीप राम्रै स्थितिमा फेरि फर्के। अब फेरि यहाँ बालेनलाई, यो देशमा राम्रो मान्छे त टिक्नै दिएनन् नि त यहाँ अपराधीहरूले। मेरो चाहिँ कुरो के हो भनेदेखि गल्ती भएको छ नेपालीबाट, नेपालीको गल्तीले गर्दाखेरि सिंहदरबार, यहाँनिर नेताको गल्तीले सिंहदरबार जलेको होइन, यहाँ नेपाली जनताले गर्दाखेरि यो सिंहदरबार पनि जलेको हो, सांसद भवन पनि जलेको हो, ब्याङ्कहरू पनि जलेका हुन्, मान्छेका घर पनि जलेका हुन्। किन जलेका हुन् भन्दाखेरि यस्ता हरिलठक कपुरी क पनि नजान्नेलाई चाहिँ किन प्रधानमन्त्री बनाउनु? बड दिदी,
कपुरीको नजान्ने त को छ हौ गुरु?
नेपालको नि अधिकांश सांसदलाई मन्त्रीहरूलाई नि कपुरी क र खरा ख पनि आउँदैन। कस्तो कुरो गर्नुहुन्छ?
सांसदहरूको त हालत देखिहाल्यो होइन।
सयौँ थोका राष्ट्रका नआउनेहरू सांसद भएका छन्, मन्त्री भएका छन्, अनि तपाईँ कुरो गर्नुहुन्छ। केपी ओलीलाई कपुरी क सोधौँ न अहिले, नहेरी बोलाएर सोधौँ त, प्रचण्डलाई सोधौँ त, कपुरी क अ आ अ आ सोधौँ।
होइन, केपी ओली त डाक्टरभन्दा कडा कुरा गर्नुहुन्छ त नि, रुगा लाग्दा के गर्ने, टाउको दुख्दा के गर्ने सबै भनिदिनुहुन्छ त।
ठ्याट, नेपालको माटोलाई नि बुझा छैन केपी ओलीले, के ठुलो कुरो गर्नु।
केपी ओली अहिले पनि त्यसरी जुरमुराउनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ ज्योतिषीय दृष्टिकोण?
फेरि कुटा खान खोजेको हान्छन् त्यहाँ पछाडि, लेखेर राख्नु तपाईँ, कुट्छन् कुन दिन यिनीहरूलाई।
कहिले हान्छन् त?
चुप लाएर अब हरेराम जप्नु, ट्याक्क आनन्दले ध्यान साधना गर्नु, मर्न आँटेको 84को पूजा लाउनु, घरमा 84 पुग्न आँटे चट्ट पशुपति आउनु, पूजा गर्नु। अब हामीले गल्ती गऱ्यौँ, तिमीहरू देश चला भनेर युवालाई दिनु नि देश। उसै बम्केका छन्।
होइन गुरुजी, उसको बाबु आफै ज्योतिषी, तपाईँले त्यत्रो सल्लाह सुझाव दिएको किन नमान्नु भएको त?
बुद्धि नभएको मान्छेले मान्दैन, बुद्धि भएको थियो भने मान्थेन।
60 वर्ष पछाडि त मान्छेले मर्ने अभ्यास पो गर्ने हो त।
यसरी नै भुक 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 गर्दै गयो भने नि, अस्ति त 1-2 लाख जनता सडकमा उत्रेका थिए, 1 करोड उत्रे भने नि यिनीहरूका हड्डी हुन्छन् नि, हड्डी अस्ति पैसा डढे जस्तै डराउँछन् जनताले, बुक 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 गर्छ। किन बोल्नु यत्रो गल्ती गरेर पनि?
त्यत्रो जनता, त्यत्रो ज्यान गएको छ नाबालक।
अनि बुरुक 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 फेरि हाम्रो देशका जनताहरू उसकै पछि कुदेन।
We love KP Oli.
कस्तो शिक्षित अशिक्षित हो।
होइन, मलाई
यस्तालाई चाहिँ नि नैतिक शिक्षा के हो, व्यवहारिक शिक्षा के हो, त्यस्ता मान्छेहरूलाई चाहिँ सिकाउनु पर्छ। कस्तो पागल मान्छे क्या। यहाँ त यति रहेछ कि बलात्कारीलाई पनि बलात्कारी होइन भन्ने खालको शिक्षा पो सिकायो कि क्या हो।
सेतोलाई कालो हो भन्दा पो सिकाइयो कि क्या हो जस्तो लाग्ने कि हामीलाई।
म त यो गलत पो गर्दैछन् कि जस्तो लाग्दैछ। सबै जनता डिप्रेसनमा पो छन् कि जस्तो लाग्छ, कि के भएको छ, पागल हुन् कि, म त बुझ्नै सकिरहेको छैन। त्यत्रो डरलाग्दो विध्वंस भयो होइन, अनि त्यसले नि देश बनाउँछ अरे, त्यसकै पछाडि बिचरा जुत्ता बोकेर हिलामा खुट्टा गाडी गाडी सुरक्षा दिएर बसेको छ। तिनीहरूकै के अरे कार्यकर्ता कि के अरे। अब मलाई कुट्ला होइन, तिमीहरूमै यति पनि शिक्षित ज्ञान भन्ने रहेन रहेछ भन्ने चाहिँ भयो। यिनीहरूका बाआमा छैनन्, बाआमाले बचाउनु नि, यस्तोको पछाडि नलाग भनेर होइन। कस्तो खालको काङ्ग्रेसमा हेर्छु काङ्ग्रेसमै त्यस्ता देख्छु, एमालेमा हेर्छु एमालेमै देख्छु, राप्रपामा हेर्छु राप्रपामै देख्छु, राष्ट्रपामा हेर्छु राष्ट्रपामै, माओवादीको त कुरै नगरौँ, वाइसेलले घेरेर बसेको छ अरे प्रचण्ड। किन घेर्नु हो त्यो पापीहरूलाई अब होइन? अचम्म लाग्छ मलाई त। अनि यी जनताहरू नि यति खत्तम हुन्, यिनीहरू व्यस्त नभएर, काम नभएर क्या हल गोरु किनेर नि,
होइन, 8 घन्टा मिनिमम काममा जोतिने सिस्टम बनाउनु पर्ने कि
मैले त त्यतिखेरै भनेको मानेन नि त मेरो कुरो। यिनीहरूलाई हुम्ला जुम्ला रुकुम रोल्पा यतिखेर यार्सा गुम्बा टिप्न पठाउनु पर्थ्यो। स्याउ जुम्लाको स्याउ टिप्ने मान्छे नभएर बर्बाद भएको छ। केपी ओलीहरू यसका कार्यकर्ता सबलाई काठमाडौँ छिर्न रोक लगाएर हुम्ला जुम्लामा स्याउ टिप्न लगाउनु पर्थ्यो। सब यी अस्ति जति पनि भागे नि सब स्याउ टिप्ने, यार्सा गुम्बा टिप्ने, हुम्ला जुम्लातिर गएर मजाले दिनको 200 रुपियाँ दिने खानासहित, दिनको 200 भए यिनीहरूलाई पुग्छ, त्योभन्दा धेरै रकम पनि नदिने, त्यसरी चाहिँ राख्नु पर्थ्यो। जान्दैनन् हाम्री सुशीला आमाले जान्नु नि भएन। ओम प्रकाश त के हो के हो, म त उहाँ चिन्दै चिन्दिनँ। अर्याल हो, आत्रे गोत्र, आत्रे गोत्रका त यस्ता नहुनु पर्ने हो, हिम्मतीले हुनुपर्ने हो। के गरे आउनु ओम प्रकाशजीले पनि।
कुरा यस्तो आयो होइन। अब यहाँले भन्नुभयो कि दुर्गा प्रसाईलाई पनि बनाइनु पर्थ्यो भनेर होइन, दुर्गा प्रसाईले आन्दोलनको घोषणा गर्नुभयो, एमाले पनि गरेको छ है।
यो नि सुन्नु, एमाले गर अब गयो, हाना हान हुन्छ यहाँ, हाना हान हुन्छ, मारा मार हुन्छ। यस्तो भयो भने अशिक्षित नेपालीहरू छन्, शिक्षित नेपाली भएको भए अर्कै व्यवस्थापन हुन्थ्यो। मैले भनेको मान्छौ नेपाली जनता, बुद्धि छ, अलिकति शिक्षित छौ, आजको दिनलाई नहेरी अबको 20 वर्ष 30 वर्ष पछाडिलाई हेर्छौ भने सर्लक्क सर्लक्क है, त्यो हृदयेन्द्रको केही गल्ती छैन, त्यो हृदयेन्द्रलाई राजा बनाइदिउँ। यदि राजा बनाएर बालेनलाई प्रधानमन्त्री बनाइदिउँ, हर्क साम्पाङलाई श्रम मन्त्री बनाइदिउँ, रविलाई नै गृहमन्त्री बनाइदिँदा नि केही आपत्ति छैन, बनाइदिउँ, तर पार्टी रहनु हुँदैन यो देशमा। बिना पार्टीको खारेज।
अनि रवि पनि पार्टीकै मान्छे हो नि।
नेपालमा नि पार्टी नै खोल्न नदिने, अब डाइरेक्ट जनताले चुन्छ।
कति धेरै पार्टी छ, पार्टी सिस्टममै छ नि गुरुजी देश।
त्यही भएर त बिग्रयो त यहाँ, त्यो पार्टी भरै बिग्रेको यहाँ।
त्यो सम्भव होला?
सम्भव हामी जस्तो मान्छे ठाउँमा पुग्नु भने त बनाइथ्यो सम्भव, तर हामी जान मन गर्दैनौँ माथि।
अनि तपाईँले भन्दै हुनुहुन्थ्यो निकोलसलाई प्रधानमन्त्री बनाउनु, खोइ उहाँलाई त सुधार केन्द्रमा पठाइएछ नि त।
मैले कहिले यस्तो हो, यहाँ सुन्नु ल, युवै खोजेको हो देशले 6 महिनाको लागि भने बनाइदिउँ न, सबैलाई बनाऊँ, पालै पालो बनाऊँ।
6 महिने सरकार
बुझ्नुभयो नि? बच्चापनमा चाहिँ त प्रधानमन्त्री एउटा मन्त्री चोर भनेर एउटा कागजमा लेखेर खेल्थे नि, खेलियो, त्यो खेलाउँ जसले जित्छ उसलाई बनाइदिउँ भएन भने।
खेलियो,
जम्मैलाई प्रधानमन्त्री हुन मन छ, जम्मैलाई गृहमन्त्री हुन मन छ, देशको मूल नेपाली हुन चाहिँ कसैलाई रहर भएन क्या यहाँ, सच्चा नेपाली हुने रहर कसैमा जागेन। त्यही भएर मैले भनेको यदि यो मेरो कुरो मान्छेले बुझ्दैनन्, बुझेको दिन सच्चा नेपाली हुन्छन्, नेपाल सकियो, नेपाल सके यिनीहरू।
सक्यो। तर सक्नु सकिँदैन, नेपालमा एकदम दैविक शक्ति छ भन्छ नि।
देश रहन्छ नि त, देश त रहन्छ, देश रहन्छ, तर देशको सबै भताभुङ्ग भएपछि के भयो र? आमा छिन्, आमालाई दिनै पछि बलात्कार गर्छ, तर उसलाई जोगाउने उनकै छोराहरू मुख दर्शक भएर हेर्छन् भने आमाको अस्तित्व के हुन्छ? बिग्रिँदैन। आमा कति रुन्छन्। आज नेपालको त्यही भयो हालत। मैले त के सोचेँ भने नेपाली जनता हो, अब बुद्धि पुर्याउनु पर्छ। अब एकपल्ट ठुलो आन्दोलन हुन्छ, त्यो आन्दोलनमा चाहिँ राजै ल्याउनुपर्छ, न यो देश बच्दैन। एकछिनको भावनाको हिसाबमा देश बच्दैन। भावनाले देश बन्ने थियो भने, यस्ता भावना बोलीले देश बन्ने थियो भने ओलीले पहिले बनाइसक्थे। ओलीका जस्ता मिठा बोली कसले जाने खान् र? बोलीले पनि देश बन्दैन, भावनाले पनि देश बन्दैन। देश बनाउनलाई एउटा धेरै नै धेरै नै तरिकाहरू भएको, बुझेको, माटोलाई बुझेको धेरै नै खतरा मान्छे चाहिन्छ यो देश बनाउनलाई। अहिले तँ हुनु म हुनु छोडिदिया हो, देश बचाउनतिर लाग्यो पहिले, आफै बनिन्छ। यो कुरो हो। यदि यो देश बच्छ भने 2032 देखि उता यो देश भयङ्करै खतरा विकास हुन्छ, लेखेर राख्नु हुँदैन।
त्यहाँभन्दा अगाडि हुँदैन।
पहिले यो देश बचाऊ, देश सकिसकेको छ। यो देश बचाउनलाई अब घर घरबाट चाहिँ अब चाहिँ मान्छे निस्केर एमाले, माओवादी, राप्रपा अनि माओवादी के अरे एमाले, काङ्ग्रेसहरू सबै पार्टीलाई बर्खास्त गरेर अब गरिब दुखीलाई यो देश बनाउन दिनु।
दुर्गा प्रसाईको आन्दोलनले कस्तो मोड लिन्छ त अब?
लिन्छ, दुर्गाको लिन्छ, नामै दुर्गा, अब लियो दुर्गा। अब किन त व्यवस्थापन मिलाउन नसक्नु? व्यवस्थापन मिलाउनलाई दिएकै हुन्। व्यवस्थापन मिलाउन नसक्नु भनेको अब आन्दोलन अर्काको हातमा जानु हो, अर्काको हात भनेको दुर्गाको हात हो। अब दुर्गाले अब दिन्छ धनक, त्यही भयो। अब सबैजना जोगिनु, दुर्गा प्रसाईलाई साथ दिँदा पनि केही हुँदैन, किनकि धर्म टेकेर बोल्ने मान्छेले पाप कहिले बोल्दैन। दुर्गा प्रसाई आफै देवीको भक्त हो, होइन? दुर्गा प्रसाई चाहिँ मलाई ठिक लाग्छ। किन ठिक लाग्छ भने नि बोले अनुसार गरेको पनि छ त्यो मान्छेले, गरे, धेरै थोक गरेका छन्। त्यही भएर अब दुर्गालाई साथ दिनु, जेनजीलाई साथ दिउँ, जेनजीको प्रधानमन्त्री पनि हेऱ्यौँ, अब दुर्गालाई साथ दिएर अर्को आन्दोलन गरौँ अनि हेरौँ देश एकपल्ट कस्तो हुन्छ।
अनि दुर्गाले के हृदयेन्द्रकै लागि गर्ने हो त गुरुजी?
अब ल्याउने नि राजा हो, विकल्पै भएन यहाँ राजा बिना देशै सक्यो।
ए अनि हृदयेन्द्र पनि निस्किनु पर्यो होला नि त अब
किन निस्किँदैनन्? तर मलाई यहाँ डर लाग्दैछ, सिधै भनिदिउँ म, मलाई हृदयेन्द्रलाई भोलि तलमाथि पार्न सक्छन्, बालेनलाई तलमाथि पार्न सक्छन्, दुर्गा प्रसाईलाई तलमाथि पार्न सक्छन्, कुलमान घिसिङलाई पनि अप्ठ्यारो पार्न सक्छन्।
भन्नु।
यहाँ हर्क साम्पाङ पनि जोगिनुपर्छ। मैले त हर्कलाई त्यतिखेरै भनेको, बुद्धि छ र तिमी अलिकति राम्रो मान्छे हो, तिमी अलिकति विकासै चाहन्छौ भने अब यो देश बचाउनलाई तिमीले राजाकै सपोर्ट गर, किनकि राजा भयो भने तिमी निकै ठुलो पोस्टमा पुग्छौ, तिमीलाई काम गर्न सजिलो हुन्छ। मैले पहिले भन्थेँ,
तर ऊ राजा त मान्ने पक्षमै छैन नि।
नमानेर त दुःख पाइराख नि त यहाँ।